नमस्कार, हामी सम्पूर्ण कालिम्पोङ केयरको तर्फबाट हजुरहरूको समक्षमा यो भिडियोद्वारा, यो च्यानलद्वारा हामी तपाईहरूलाई एउटा विशेष जानकारी लिएर आएका छौँ आज। र जुन काण्ड कालिम्पोङ केयरले अहिलेसम्म उठाएर ल्याएर अहिलेसम्मको जुन चाहिँ यात्रा हामीले यहाँसम्म पुर्याएका थियौँ, यो यात्रामा आउँदाखेरि हामीलाई पनि कतिवटा कुरा चाहिँ भर्खरै थाहा लाग्यो र त्यो कुरा चाहिँ हामी सार्वजनिक गर्न चाहन्छौँ, किनभने धेरै यस्तो कुराहरू आइपर्दैछ, किनभने कति हाम्रा जनताहरू पनि त्यसभित्र त्यो सङ्घर्षमा परेको हामीले देख्यौँ। त्यसले गर्दा यसलाई प्रष्ट राख्नको निम्ति चाहिँ हामी तपाईँहरूको समक्षमा आज यहाँ बसेका छौँ। तपाईँहरूले पनि एकदमै ध्यानपूर्वक यो कुरालाई चाहिँ सुनिदिने हामी आह्वान गर्छौँ। र हामीले जानेका थियौँ, हामीलाई थाहा थिएन, तर अहिले मात्र हामीलाई जानकारी भयो कि यो जुन चाहिँ कालिम्पोङ जिल्ला अस्पतालको सङ्घर्षमा यस्ता धेरै घरहरू रहेछ जो चाहिँ उनीहरू पनि त्यो इन्क्रोचमेन्टभित्र पर्दो रहेछ। यो हामीलाई भर्खरै जानकारी भयो। तर यसको इतिहास चाहिँ के रहेछ त भनेर हामीले पनि खोज्न कर लाग्यो, जान्न पर्यो, किनभने कतिवटा कुरा चाहिँ अन्जानमा पनि कतिवटा कुरा यस्तो घटेको रहेछ भन्ने कुराहरू हाम्रो जानकारीमा नभएको कारणले हामीलाई आज यो सबै कागजपत्रहरू हाम्रो अघि हामी समक्षमा हामीले देखा पर्दाखेरि चाहिँ हामी पनि अचम्म भएर चाहिँ हामी यहाँ आज आएका छौँ र तपाईँहरूलाई यो जानकारी हामी दिन लागिरहेछौँ। र हामी कुनै पनि कुरा गर्दा प्रिभियस के थियो त, यो हामीले त अहिले कुरा उठायौँ, जनताको आवाज भएर हामीले कुरा उठायौँ, तर हामीलाई थाहा नहुँदाखेरि आज यो कुरालाई चाहिँ हाम्रो पनि जानकारीमा आए पश्चात तपाईँहरूलाई सुनाउनु पर्छ, जनाउनु पर्छ हामीले भनेर र आज तपाईँहरूलाई हामीले भन्न लागिरहेका छौँ। यो जुन चाहिँ सत्य तथ्य हामीले बोकेर बसेका छौँ यहाँनिर, यो पेपरहरू जुन चाहिँ छ, यो पेपरहरू तपाईँहरूले सबैले पाउन सक्नुहुन्छ। हाम्रोमा जुन चाहिँ हामी समक्षमा यो पेपर र यो पेपर आइसकेपछि चाहिँ हामीले पनि यो कुरा चाहिँ तथ्यलाई लिएर तपाईँहरूको अगाडि राख्दैछौँ। र यो जुन चाहिँ कालिम्पोङ जिल्ला अस्पतालको जमिन छ, त्यो जमिनको इतिहास चाहिँ 2017मै नै यसको सर्वे भएको रहेछ। 2017मा सर्वे भए पश्चात उनीहरूले जुन प्रकारले सर्वे गर्यो, त्यो सर्वे गइसके पश्चात उनीहरूकोमा एउटा लिस्ट बनिएछ डिपार्टमेन्टले, हेर्नुहोस् है। र त्यो लिस्ट बनियो 2019मा। त्यति बेला कालिम्पोङ केयरको त जन्म भएकै थिएन। 2019मा एउटा लिस्ट बनियो हगि, त्यो कुरा हामीले हिजो मात्र थाहा पायौँ। ल्यान्ड रिफर्मबाट सबै सर्वे भएर तपाईँहरू घरमा पनि सर्वे आएकै होला, तपाईँहरूलाई जानकारी होला, तपाईँहरूलाई पनि कति अगाडि नोटिसहरू पनि आएको होला, हामी त्यसमा अनभिज्ञ छौँ। र त्यस पश्चात चाहिँ हाम्रोबाट चाहिँ हामीले चाहिँ के गर्यौँ, हाम्रो चाहिँ के थियो भने कालिम्पोङ केयरको त एउटै चाहना, एउटा भ्रष्टाचारलाई मुक्त गर्नु, अनि यो चाहिँ धेरै वर्ष पश्चात, धेरै वर्ष मान्छेले भन्न नसकेको कुरा, गर्न नसकेको कुरालाई चाहिँ हाम्रो कालिम्पोङ केयर एक वर्ष मात्रै भयो यो आवाज उठाएको। तर यो आवाज उठाउँदाखेरि यो घर चाहिँ लिगल हो कि इलिगल हो भन्ने क्रममा जाँदाखेरि चाहिँ हामीले थाहा पायौँ कि त्यति बेला चाहिँ ल्यान्ड रिफर्मले नै हामीलाई दियो कि 5056 र 5058 जुन चाहिँ पार्ट नम्बर छ त्यो चाहिँ इलिगल भेटाएको कारणले, अनि यो चाहिँ फेरि कालिम्पोङको जिल्ला अस्पतालको अगाडि आँगनमै भएको बिल्डिङ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ सङ्घर्ष जन आवाजले लिएर हामीले जुन सङ्घर्ष गर्यौँ, त्यो सङ्घर्ष चाहिँ हाम्रो त्यहाँको व्यवस्थाको परिवर्तनको लागि थियो अनि भइरहेछ। त्यसरी नै तपाईँहरूलाई मैले भन्दै थिएँ 2019मा जुन चाहिँ लिस्ट बनियो, त्यो लिस्टभित्र को कसको नाम परेको छ त्यो हामी अनभिज्ञ छौँ। अहिले मात्र हामी मिडियाको तर्फबाट हामीले सुन्न पायौँ कतिजना त 14-15 घरहरू रहेछन् हगि। त्यसले गर्दाखेरि त्यो जुन चाहिँ लिस्ट बन्यो, त्यो लिस्ट बने पश्चात उनीहरूले धेरै डिपार्टमेन्टमा के अरे पठायो त्यो लिस्टहरू, यसलाई सर्वे गर, यो इन्क्रोचमेन्ट भएको छ, यो मान्छेहरूलाई चाहिँ हटाउनु पर्छ भनेर उनीहरूले पुरै डिपार्टमेन्टमा कागजहरू गइसकेको रहेछ। त्यो कागज हामीसँग छ यहाँनिर। र डिपार्टमेन्टबाट सुनवाई नहुँदाखेरि लास्टमा उनीहरूले गएर स्वास्थ्य मन्त्रालयमा पनि यो चिठीहरू चाहिँ बुझाएको रहेछ। स्वास्थ्य मन्त्रालयमा 2023 मै गएको रहेछ यो लिस्टहरू। 2023 मा स्वास्थ्य भवनमा यो सबमिट भइसकेको कागजहरू छ। अनि यो जुन चाहिँ कागजहरू फरवर्ड भएर स्वास्थ्य भवनमा पुग्यो, यसलाई चार चार पल्ट चाहिँ उनीहरूले सबमिट गरिसकेको छ, तर विभागबाट यसलाई कार्यान्वयन नगरेको रहेछ। त्यसले गर्दाखेरि जुन चाहिँ सहयोग गभर्मेन्टबाट पाउनु, सरकारबाट पाउनु पर्ने थियो, त्यो उनीहरूले नपाउँदाखेरि गर्ने जसले पनि यो कार्य गरिरहेको छ डिपार्टमेन्टली, तर उनीहरूलाई चाहिँ सहयोग पाएन गभर्मेन्टबाट। र त्यस्तो हुँदाखेरि चाहिँ अहिले चाहिँ जुन चाहिँ नयाँ गभर्मेन्ट आयो, जुन गभर्मेन्टले चाहिँ भ्रष्टाचारको विरुद्धमा एकदमै निर्मूल गर्छौँ भनेर उनीहरू अघि सरेका छन्। अनि कालिम्पोङ केयर एक वर्ष मात्रै चाहिँ भयो जन्म भएको। कालिम्पोङ केयरको जन्म पनि जनताको आवाज बोकेर, जनताले भन्नु नसकेको, पोख्न नसकेको, गर्न नसकेको काम चाहिँ कालिम्पोङ केयरले काँधमा लिएर हिँडेको हो। यहाँ कसैलाई बेघर बनाउनु हिँडेको होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ कालिम्पोङ केयरको मूल सङ्घर्ष जिल्ला स्तरीय जुन चाहिँ हाम्रो एउटै मात्र सरकारी अस्पताल छ, त्यो अस्पतालमा सही रूपमा जिल्ला स्तरीय प्रबन्धकहरूले पनि राम्रोसँगले प्रबन्ध मिलाइदिएकोमा हाम्रो पनि त्यस्तो यहाँ केही भन्नु थिएन। तर यहाँनिर मनमानी सुरु भयो। कति वर्ष अघिदेखिको मनमानी कसैले गर्न नसक्दा कालिम्पोङ केयरले यो बेडा उठाएको हो। त्यसले गर्दाखेरि यहाँनिर यो जुन चाहिँ हामी कालिम्पोङ केयर चाहन्छ, यो जुन चाहिँ भ्रष्टाचार भएको छ, भ्रष्टाचार हामीले भन्नु पर्दैन कि कसले गर्यो, ती सबै सबै वरपरिका स्टाफदेखि लिएर सबै सबैलाई थाहा भइसकेको कुरा हो। र जुन व्यक्तिले जुन औँलामा घाउ हुन्छ नि, त्यो औँला चाहिँ काटेर फ्याँक्छौँ हामी, हातै फ्याँक्ने पक्षमा होइन हामी। तर हामीले चाहिँ खालि त्यो जुन चाहिँ सङ्घर्ष हाम्रो त्यहाँभित्रको भ्रष्टाचारी, त्यो तलदेखि तल तल अवस्थादेखि माथिल्लो तहसम्म भ्रष्टाचार देख्दाखेरि अनि जुन प्रकारको अनियमितताहरू हामीले देख्यौँ, जुन प्रकारको त्यहाँनिर धेरै मृत्युहरू भयो, हामी आँखा चिम गर्न सक्यौँ हामीले। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब यो भ्रष्टाचारदेखि चाहिँ हामी मुक्त पारेर हाम्रो जनताले चाहिँ न्याय पाएको होस् है भनेर चाहिँ हामीले अघि बढेका हौँ। त्यसले गर्दाखेरि अहिलेको वर्तमान जुन चाहिँ सरकार आयो, सायद यो जनताले चाहेको पनि यस्तै थियो। र त्यसै कारणले हामीले पनि जुन प्रकारले यो के अरे कालिम्पोङ केयरले यो आवाज उठायो, त्यो आवाज चाहिँ एउटा झिल्का जस्तो भएर आएको छ र जनआवाजलाई सहयोग गरेर जनआवाजको जुन चाहिँ इच्छा छ, हामीले पनि यहाँनिर सही ट्रिटमेन्ट पाउनुपर्छ, हामी टाढो जान सक्दैनौँ, हाम्रोमा रुपियाँ पैसा छैन भनेर जुन मान्छे त्यहाँनिर प्राण बचाउन आउँछ नि, उनीहरूले सही सही रूपमा उनीहरूले त्यहाँको सहयोग प्राप्त गरेको हुनुपर्छ भन्ने हाम्रो मनसाय हो। अनि जिल्ला स्तरीय पञ्चायत सही रूपमा बनेको हुनुपर्छ। जिल्लाको जुन चाहिँ फेसिलिटीहरू छ, त्यहाँनिर सरकारले जुन प्रकारको फेसिलिटी दिनुपर्छ त्यो फेसिलिटी पनि त्यहाँनिर आएको हुनुपर्छ। सबै डिपार्टमेन्ट जति पनि छन् त्यहाँनिर है, त्यो ब्लडदेखि लिएर अनि जति पनि बिमारीहरू छ, प्याथोलोजीहरू छ, टेक्निसियनहरू छ, डक्टर्सहरूको समस्या, स्टाफको समस्याहरू छ, धेरै धेरै समस्या त्यो पहिलादेखि नै यो गाडे घाउ भएर बसेको कारणले आज कालिम्पोङ केयरले यो बेडा उठाएको। त्यसले गर्दाखेरि हामी भन्न चाहनु सबै समय हाम्रो कालिम्पोङवासीलाई हामीले यो सूचना दिन चाहन्छौँ, हामीले पनि भर्खरै मात्र चाहिँ यो कुरा, यो लिस्टहरू हाम्रो हातमा लाग्यो र हामी अनभिज्ञ छौँ। कतिवटा कुरा डिपार्टमेन्टले जुन पहिलादेखि नै उनीहरूले यो लिस्ट बनाइसकेको रहेछ र यसमा सरकारको जे नियम छ त्यो नियम हामी उल्लङ्घन गर्न सक्दैनौँ। सरकारले कुन जुन चाहिँ नियम लाउँछ त्यो नियमभित्र हामी चाहन्छौँ, हामी खालि यही चाहन्छौँ, हाम्रो चाहिँ सुव्यवस्थित हाम्रो जिल्ला स्तरीय जुन चाहिँ हाम्रो के अरे जिल्ला स्तरीय हाम्रो अस्पताल छ त्यो चाहिँ सुव्यवस्थित होस्, भ्रष्टाचारदेखि चाहिँ मुक्त होस् भन्ने मात्रै हामीले चाहेको र हाम्रो कर्म र सङ्घर्ष पनि त्यति मात्र हो हाम्रो। यसले गर्दाखेरि तपाईँहरूलाई हामी आह्वान गर्छौँ, तपाईँहरू पनि सचेत भएर तपाईँहरूले हेर्नुहोस्। तपाईँहरूले पहिलाबाट पनि यो कतिवटा नोटिस आइसकेको हामीले सुन्नमा आउँदैछ र यसले गर्दाखेरि तपाईँहरू पनि सचेत भएर के गर्नुहुन्छ, कतिवटा नियम हो सरकारले जुन चाहिँ नियम हुन्छ नियमको अन्दरमा बसेर हामी काम गर्नुपर्छ। अर्को चाहिँ जुन कुरा आज यो जुन चाहिँ जनआवाजलाई लिएर जनताको भलोको निम्ति हामीले यो काम गर्दाखेरि हाम्रा कालिम्पोङ केयरका धेरै भाइ बहिनीहरूलाई केस दर्ता गरिएको छ र अहिलेमा जुन कागज हाम्रोमा हातमा आएको छ त्यसले नै प्रमाण गरेको छ कि यो झुटो होइन, यो चाहिँ सत्य रहेछ, सबै डकुमेन्ट्सले बताउँछ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ जति पनि केसहरू लागेको छ त्यो विथड्र गरेको हुनुपर्छ। हामी सरकारलाई पनि यही निवेदन गर्छौँ अनि प्रशासनलाई पनि यही निवेदन गर्छौँ। धन्यवाद।